फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको कुरा चलिरहँदाखेरि नोट चल्ने तर भोट नचल्ने भन्ने बहस चलिरहेको छ। यसैगरी निर्वाचनको बेलामा भोट चल्ने तर पानी नचल्ने भन्ने बहस पनि आउँछ। तर भोट नचल्ने अर्को एउटा ठूलो तबका हो बालबालिका। बालबालिकाहरूले निर्वाचनमा भोट दिन पाउँदैनन्, त्यसकारण उनीहरूको भोट नचल्ने हुनाले उनीहरूका बारेमा बहस, छलफल र उनीहरूमाथिको लगानीका बारेमा निर्वाचनका बेलामा राजनीतिक दलहरूले त्यति धेरै प्राथमिकता र प्रतिबद्धताहरू जाहेर गरेको सुनिँदैन। अहिले सरकारले देशभरिका दलित बालबालिकाका लागि र गरिबीको सूचकाङ्कमा पछाडि परेका जिल्लाका 25 जिल्लाका बालबालिकाका लागि 532 रुपैयाँ बाल पोषण अनुदान अथवा बाल पोषण भत्ता प्रदान गर्ने गरेको छ। बाल पोषण भत्ता 532 रुपियाँले कति हुन्छ र भन्ने बहस पनि छ। तर अध्ययन अनुसन्धानले 532 पनि पर्याप्त हुन्छ र यो 532 सुरुवाती बिन्दु, यसमा परिवारले लगानी गरेर थप गर्न पनि सकिन्छ भन्ने पनि कुरा आएको छ। यसमा वर्षौंदेखि कामहरू भइरहेका छन्, पालिका स्तरमा काम भइरहेको छ, सङ्घ सरकारले नीतिहरू बनाइरहेको छ र विकास सहायता संस्थाले विभिन्न परियोजना मार्फत सघाइ पनि रहेका छन्। तर अहिले कुरा के आयो भन्दा बाल पोषण भत्तामा र बालबालिकामाथिको लगानीलाई अझ प्रभावकारी बनाउने हो भने बाल अनुदान सहित अभिभावकत्व कार्यक्रम चाहिन्छ भनिसकेपछि चाहिँ अहिले नेपाल सरकारको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले बाल पोषण भत्ता सम्बन्धी अभिभावक सचेतना कार्यक्रम सञ्चालन मापदण्ड 2079 स्वीकृत गरेर देशैभरि लागू गरेको छ। यस अन्तर्गत विभिन्न परियोजनाहरू सञ्चालन भइरहेका छन् र यसका सकारात्मक परिणामहरू पनि आइरहेका छन्। बाल पोषण भत्ताले बालबालिकाको सर्वाङ्गीण विकास, बुवा आमासँग र परिवार र गार्जेनसँगको अपनत्व, ममत्व र भावनात्मक सम्बन्धलाई वृद्धि गरेको र बाबा आमाले बालबालिकाका लागि स्वास्थ्य, शिक्षा सबैमा मानसिक शारीरिक रूपमा समय दिन थालेको कुरा यो परियोजनाको रिजल्टहरूले देखाइरहेको छ। अब यो कार्यक्रमलाई थप प्रभावकारी बनाउन यसका चुनौतीहरू के छन् र यसलाई प्रभावकारी रूपमा देशैभरि लैजान र यसमा लगानी, प्रविधि र ह्युमन रिसोर्स अथवा स्रोत साधनका अवस्थाले के कस्ता चुनौतीहरू रहेका छन् र के कस्ती थप गर्नुपर्छ त्यसको विषयमा र कार्यक्रमलाई प्रभावकारी र परिमार्जनको कस्तो किसिमको नीतिगत परिमार्जनको आवश्यकता छ भन्ने विषयमा आजको सामाजिक सुरक्षा बहसमा हामी संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका सामाजिक सुरक्षा शाखा निर्देशक विजया कुमारी प्रसाई, महोत्तरी जिल्लाको औरई नगरपालिकाका सङ्घ संस्था फोकल पर्सन चन्द्रभूषण ठाकुर र सेभ the चिल्ड्रेनका कार्यक्रम संयोजक अनिता तामाङ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। सबभन्दा पहिला मैले विजयजीबाटै कुराको सुरुवात गर्न चाहेँ। अहिले जुन बाल पोषण भत्ता सम्बन्धी कार्यक्रम चलिरहेको छ, यसमा कार्यक्रम चलिरहँदा के आयो भन्दा यसमा अभिभावकको पनि भूमिका हुनुपर्छ भन्ने कुरा आयो र के भन्न थालियो भन्दाखेरि चाहिँ बाल पोषण, बाल अनुदान सहित अभिभावकत्व कार्यक्रम भनेर भन्न थालियो होइन। यो खास त्यहाँ अभिभावकको भूमिका किन चाहियो र के का लागि हामीले चाहिँ त्यहाँ अभिभावकको भूमिका खोज्यौँ, जुन कुरा इम्प्लिमेन्ट गर्न पञ्जीकरण विभागले मापदण्ड नै भन्ने मोडल मापदण्ड नै बनाएर सम्पूर्ण पालिकाहरूले अहिले त्यसकै आधारमा कार्यान्वयनमा गएका छन्।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत विभिन्न जिम्मेवारी छन्, त्यसमध्ये सामाजिक सुरक्षा, यो सामाजिक सुरक्षा चाहिँ एकदम हाम्रो उसको सन्दर्भमा चाहिँ एकदमै सबैको चासो पनि रहेको कार्यक्रम हो र यस कार्यक्रम अन्तर्गत चाहिँ हामीले विशेष गरेर पञ्जीकरण विभागमा सामाजिक सुरक्षा अन्तर्गत चाहिँ हामीले नेपाल सरकारको नीति अनुसार विभिन्न शीर्षक 10वटा उसमा क्याटेगोरीमा चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ आएको भत्तालाई चाहिँ स्थानीय पालिका मार्फत चाहिँ सम्बन्धित लाभग्राहीको खातामा पठाउने काम गर्छौँ। र यसमा चाहिँ जहाँसम्म यहाँले भन्नुभएको कुरा छ त्यसमा चाहिँ बालबालिका, यो बालबालिकाको भत्ताको कुरा गर्दाखेरि यसको कन्सेप्टमा चाहिँ जस्तो हाम्रो संविधानले पनि बालबालिकाको हकको कुरा हेर्दा त्यहाँ विभिन्न व्यवस्थाहरू छन्। त्यसमा चाहिँ एउटा चाहिँ पक्ष भनेको चाहिँ बालबालिकाको पोषण र उसको लागि चाहिँ उचित हेरचाह, स्याहार सुसार, त्यसमा चाहिँ जिम्मेवार नातेदारदेखि लिएर उहाँहरूको समेत भूमिका संविधानले नै हामीलाई प्रष्ट व्यवस्था गरेको छ।
हो,
त्यही अनुसार चाहिँ हाम्रा नीतिहरू, कार्यक्रमहरू पनि छन् र मैले यहाँ ठ्याक्कै अहिले चाहिँ हाम्रो पञ्जीकरण विभाग अन्तर्गतको सामाजिक सुरक्षा शाखाले गरेको भत्ताको एउटा कन्सेप्टमा चाहिँ के छ भने यो चाहिँ भत्ता यो भत्ता दिने, तर त्यो भत्ता चाहिँ क्यास प्लस भनेको के हो भने मुख्य कुरा चाहिँ परिवारको जिम्मेवारी हुन्छ बालबालिकाको। त्यसमा चाहिँ हाम्रो चाहिँ अब सुनौला हजार दिनदेखि लिएका कुराहरूदेखि लिएर बालबालिकाका ती चारवटा पिलर भन्ने हुन्छ, जस्तो बाल बचाउ, बाल विकास, बाल संरक्षण लगायतका कुराहरूमा यसमा चाहिँ त्यो कुरामा केन्द्रित भएर यो हाम्रो जुन अहिले भत्ता छ, भत्ता वितरण गरिरहेछौँ, त्यो चाहिँ विशेष गरेर बालबालिकाको पोषणलाई चाहिँ लक्ष्य गरेर यो राखिएको हो। र यसमा चाहिँ मैले यहाँलाई के क्लियर गर्न खोजेँ भने यसको चाहिँ क्याटेगोरी भनेको हाम्रो नेपाल अधिराज्यभरिको दलित बालबालिका जो चाहिँ 5 वर्ष मुनिको हुनुहुन्छ र त्यसपछि नेपाल सरकारले चाहिँ मन्त्री परिषदले निर्णय गरेर विभिन्न मानवीय विकास सूचकाङ्कमा पछाडि परेका 25 जिल्लाका बालबालिकालाई चाहिँ हामीले यो अनुदान उपलब्ध गराउँदै आएका छौँ। र यसमा चाहिँ मैले अब के कुरा क्लियर गर्न खोजेँ भने जस्तो जुन हामीले कार्यक्रम गर्छौँ त्यो कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमको उद्देश्य चाहिँ हुन्छ, प्रत्येक कार्यक्रमको हुन्छ। जस्तो ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिन्छौँ भने उहाँहरूलाई संरक्षणका कुराहरू हुन सक्छन् भने पक्कै पनि बालबालिकाको कुरा भनेको ऊ त भोलिको राष्ट्रको नागरिक हो भनेपछि उसलाई चाहिँ हामीले कसरी चाहिँ पोषण दिएर चाहिँ ऊ स्वस्थ नागरिक हुन्छ भन्ने हिसाबले अब एकदमै रकमको हिसाबले हेर्दा एकदमै थोरै भए पनि तर राज्यले चाहिँ यो विषयलाई के भयो भने प्राथमिकतामा राखेको र पोषणको कुरालाई चाहिँ संविधान, अघि मैले संविधानको पनि कुरा गरेँ, संविधानसँग टाइअप गराउँदै चाहिँ यो कार्यक्रम आएको हो। र यसमा
चाहिँ यहाँले ठ्याक्कै भन्नुभयो जस्तै उद्देश्य के भनिन्छ भने अलि यसलाई विस्तृत रूपमा अलिकति पढौँ पनि होला, सहिलो पनि हुन्छ। नेपाल सरकारले तोकेका वर्ग र क्षेत्रका 5 वर्ष उमेर ननाएका बालबालिकालाई प्रदान गर्दै आएको बाल पोषण भत्तालाई प्रभावकारी रूपमा बालबालिकामा लगानी गर्नका लागि अभिभावकहरूलाई सचेतना कार्यक्रममा सहभागी गराउने, नगरपालिका अन्तर्गतका सबै वडाका विशेष गरी 5 वर्ष ननाएका बालबालिकाका अभिभावकलाई बालबालिकाको उचित हेरचाह र स्याहार सुसार गर्ने सम्बन्धमा ज्ञान, सिप र दक्षता अभिवृद्धि गराउने, नेपाल सरकारले प्रदान गर्ने सामाजिक सुरक्षा भत्ता त्यसका लागि आवश्यक पर्ने कागजात र दर्ता प्रक्रिया बारेमा जानकारी गराउने, बालबालिकाको पोषण सुधार तथा मातृ स्वास्थ्य सुधार सम्बन्धी ज्ञान, सिप र क्षमता अभिवृद्धि गराउने, यसै गरी अर्को पारिवारिक आम्दानी र खर्च व्यवस्थापनको बारेमा ज्ञान, सिप अभिवृद्धि गराउने र अर्को छ नेपाल सरकारको विभिन्न निकायबाट उपलब्ध गराउने बाल पोषण सहयोगको उपयोगलाई समेत समाहित गरी सचेतना तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गराउने भन्छ नि। म यो विषयमा चन्द्र सरसँग जान चाहेँ, तपाईँहरू इम्प्लिमेन्टेसन गर्नुहुन्छ औरही, अब यहाँ अहिले सम्बन्धित औरही नगरपालिकासँग हुनुभयो, तर देशैभरका नगरपालिकामा यो प्रोग्राम चलिरहेको छ, अहिले भर्खर म्यामले पनि भन्नुभयो। यहाँहरूले इम्प्लिमेन्ट गराउँदै जाँदाखेरि जुन यो क्रिस्टल क्लियर उद्देश्यहरू राखिएको छ नि, यसमा कस्तो छ यो कार्यक्रम? अहिलेसम्म अब कति 4 वर्ष भइसक्यो यहाँले लगानी के अरे सञ्चालन गर्नुभएको, 4 वर्षको अनुभव सुनाउनु न पहिला, कस्तो छ?
4 वर्ष। धन्यवाद विजयजी। यो वास्तवमा 2079 सालमा यो कार्यविधि आइसकेपछि औरही नगरपालिका महोत्तरीमा सामुदायिक विकास तथा पैरवी मञ्च र सेभ the चिल्ड्रेनको सहयोगमा यो बाल पोषण भत्ता पाइरहेका 5 वर्ष मुनि बालबालिका अभिभावकहरूलाई अभिभावकत्व कार्यक्रम नगदसँगै अभिभावकत्व कार्यक्रम क्यास प्लस कार्यक्रम हामीले विगत 4 वर्षदेखि सञ्चालनमा आइरहेको छ।
क्यास प्लस।
यसको मूल उद्देश्य के हो भने पोषण जुन कुपोषित बच्चाहरू छ, पोषण त्यसैको लागि पोषण भत्ता 532 रुपियाँ राज्यले दिएको छ र त्यो अभिभावकहरूले त्यो वास्तवमा यो के को उद्देश्यको लागि पैसा दिएको हो, त्यो उद्देश्यमा काम गर्न मलाई लाग्छ त्यति ज्ञानको अभाव भएको कारण यो पोषण भत्तामा मात्रै त्यो पोषण भत्ता यो पैसा आयो, यो पैसालाई त्यो पोषणको रूपमा उपयोग नगरेको देख्दाखेरि यो अभिभावकत्व कार्यक्रम ल्याइएको हो। यो अभिभावकत्व कार्यक्रमले हामीलाई प्रभाव के पारेको छ अहिलेसम्मको दृष्टिकोणले हेर्दाखेरि एउटा हामीले मूलत के भनेको यो पोषण सम्बन्धी को ज्ञान शिक्षा दिएर कुपोषणबाट जोगाउने काम हामीले गरेका छौँ पहिलो।
ओके
दोस्रो कुरा यो पञ्जीकरण जुन छ, यो बच्चा यो 532 रुपियाँ पाउँछ भने के भन्छ भने यो घटना दर्तामा पनि यसले प्रभाव पारेको छ।
ओके,
जनदर्ता गराउनमा पनि प्रयास गर्छ, किनभने जनदर्ता नभएको यो भत्ता पाइँदैन, त्यस कारण जनदर्तामा पनि यसले प्रभाव पारेको छ।
पाइँदैन।
तेस्रो कुरा के भनेको भने यो ज्ञानमा पनि वृद्धि भएको छ कि होइन। यो सब कुरा हुँदा हुँदै पनि मलाई के लाग्छ भने यो हाम्रो पालिकामा यो 532 रुपियाँ त पाएकै छ, त्यस कारण यो पालिकाले पनि हामीले यसमा थपेका छौँ पैसा होइन।
ओके, पहिला एउटा क्वेसन बताउनु, जस्तै अभिभावकलाई मेरो बच्चा कुपोषित हो कि पोषित हो नै भन्ने थाहा नहुने अवस्था हुन्छ कि हुँदैन?
हजुर, त्यो हुनसक्छ।
त्यो हुनसक्छ। त्यसको लागि हामीले
जस्तै बाल पोषण भत्ता यो तपाईँहरूले सञ्चालन कार्यक्रम, सरकारले ल्याएको कार्यक्रमहरूमा जानु त पर्यो, इन्भल्भ हुनु पर्यो र इन्भल्भ हुँदाखेरिको उहाँहरूको अभिभावकत्वको कुरा गरिरहेका छौँ हामी।
हो हजुर
यहाँ अघिको उद्देश्य अनुसार पढ्ने हो नि त, पैसा म्यानेजमेन्टदेखि लिएर कसरी फेरि खानेकुरा खुवाउने भन्दैमा कुन पोषण छ कुन छैन त्यो छुट्याउने ज्ञान सिपको कुरा पनि गरिरहेको छ।
हो
तर सबभन्दा पहिला के थाहा हुनु पर्यो, मेरो बच्चा जन्मेको छ र यसलाई पोषण पुगिरहेको छैन, पहिला त अभिभावकलाई त्यही जानकारी हुनु पर्यो।
त्यो हो। यसको लागि के छ भने मातृ तथा नवशिशु यो अभिभावकत्व कार्यक्रममा 11वटा कक्षा छ सेसन सञ्चालन। त्यसमा पोषण सम्बन्धी र मातृ शिशु सम्बन्धी पनि आमालाई पनि ज्ञान दिइन्छ र हाम्रा प्रत्येक वडामा स्वास्थ्यकर्मी हुनुहुन्छ, स्वास्थ्य संस्थाहरू छ।
हो।
ती आमाहरू के भन्छ भने हाम्रो स्वास्थ्य संस्थामा गएर जचाउन जानुहुन्छ र बर्थिङ सेन्टरमा अहिले राज्यको पोलिसी छ भने घरमा सुत्केरी हुँदैन, संस्थागत सुत्केरी। संस्थागत सुत्केरी हुने बेलामा हामीले यो बच्चा कम तौलको छ कि सामान्य तौलको छ कि बढी तौलको छ भनेर त्यतिखेर हामीले जानकारी त्यो बच्चाले सूचित गराउँछ, बच्चाको अभिभावकलाई गराउँछौँ। त्यसको आधारमा बच्चाले र बच्चाको आमाले थाहा पाउन सक्छ कि वास्तवमा कुपोषित छैन या कुपोषित छ भने यसलाई के गर्नुपर्छ भनेर स्वास्थ्य शिक्षा दिएर त्यसको व्यवस्थापन गर्ने काम हामीले गरिराखेका छौँ पालिकाले।
ओके, अब म यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरिका च्यालेन्ज र अपर्च्युनिटीहरू म एकैछिनमा आउँछु। म अनिताजीसँग जान्न चाहेँ, यसको इन्टरनेसनल प्र्याक्टिस नर्म्स को हिसाबले, थ्योरिटिकल हिसाबले एकचोटि कुरा गरौँ जस्तो लाग्यो तपाईँसँग। यो उद्देश्य के हो, यो ल्याउनु पर्ने आवश्यकता किन परिराखेको छ होइन? हामी बाल पोषण भत्ता, बालबालिका अनुदानको कुरा पनि गरिरहेका छौँ, बालबालिका सर्वाङ्गीण विकासको पनि कुरा गरिरहेका छौँ, अनि फेरि बालबालिका जन्माउने हुर्काउने भनेको प्यारेन्ट्सले, अभिभावकले, उहाँहरूको इन्भल्भमेन्टको कुरा पनि गरिरहेको, यसको थ्योरिटिकल आस्पेक्ट बताइदिनु न।
अन्तर्राष्ट्रिय प्रयासहरूलाई हेर्दाखेरि चाहिँ अब यो चाहिँ क्यास प्लसको एप्रोचबाट आएको छ नि त। जस्तो अब नगदसँगै थप कार्यक्रम नै के हो भन्ने बारेमा अलिकति म भन्न चाहन्छु होइन। जस्तो अब नगदसँगै थप कार्यक्रम भन्नाले चाहिँ नगदसहित अतिरिक्त सेवाहरू होइन, त्यसमा चाहिँ क्षमता विकास हुनसक्छ, अर्को त्यो कुनै पनि विषयसँग सम्बन्धित जस्तो स्वास्थ्य शिक्षासँग सम्बन्धित हुनसक्छ, पोषणसँग सम्बन्धित परामर्शहरू, त्यो शिक्षाहरू हुनसक्छ। अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि नगदसँगै स्वास्थ्य जाँचको कुराहरू भयो, नगदसँगै पोषण परामर्श र नगदसँगै कृषकहरूको लागि बिउ बिजन, औजार र क्षमताहरू वृद्धि गरेका अभ्यासहरू चाहिँ देखिन्छ। अब यो अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्दाखेरि पनि नगद मात्र भन्दा पनि नगदसहित सिपहरू दिँदाखेरि चाहिँ ओभरअल क्षमताहरू विकास भएको देखिन्छ। अब यसको सकारात्मक पक्षहरूलाई हेर्दा चाहिँ के देखिन्छ त भन्दाखेरि आर्थिक सुरक्षा र क्षमता विकासमा चाहिँ सहयोग भएको देखिन्छ।
ओके,
जस्तो नगदले चाहिँ तत्काल आवश्यकतालाई पुरा गरिराखेको देखिन्छ भने नगदसँगै थप कार्यक्रम दिँदाखेरि अथवा थप शिक्षा दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उसले दीर्घकालीन होइन, दीर्घकालीन चाहिँ सिपहरू चाहिँ सिकेको देखिन्छ। जस्तो केही उदाहरणहरू पनि छन्, जस्तो किशोरीहरूलाई चाहिँ नगदसँगै थप कार्यक्रम अन्तर्गत चाहिँ जीवन उपयोगी सिपहरू क्षमता वृद्धि गर्दाखेरि चाहिँ किशोरीहरूको चाहिँ बालविवाह दरमा चाहिँ कम भएको देखिन्छ होइन। त्यसको साथसाथै अन्य फाइदाहरूमा चाहिँ जस्तो सामाजिक र व्यवहारिक परिवर्तनमा पनि यसले योगदान पुगेको चाहिँ देखिन्छ। जस्तो बालविवाह, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञानको कमीले गर्दाखेरि चाहिँ किशोरीहरूमा, विशेष गरी किशोरीहरूमा चाहिँ विद्यालय जाने दरमा चाहिँ कम भएको अवस्थामा चाहिँ किशोरीहरूलाई नगदसहित जस्तो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञान र त्यसको साथसाथै जीवन उपयोगी सिप सम्बन्धी तालिम प्रदान गरिसके पश्चात चाहिँ किशोरीहरूको बालविवाहको दरमा कम भई विद्यालय जाने दरमा पनि वृद्धि भएको देखिन्छ। त्यसको साथसाथै अरू अन्य फाइदाहरूलाई हेर्दाखेरि चाहिँ दीर्घकालीन गरिबी न्यूनीकरणमा सहयोग पुगेको पनि धेरै उदाहरणहरू चाहिँ छन्। जस्तो अब नगद सहायता, नगदसहित अरू सहायता जस्तो शिक्षा, स्वास्थ्य होइन, यसमा चाहिँ एकमुष्ट सहयोग गर्दै गर्दाखेरि चाहिँ महिलाहरूमा सशक्तिकरणमा वृद्धि भएर चाहिँ धेरै परिवारहरू चाहिँ गरिबीबाट बाहिर निक्लन चाहिँ सहयोग भएको देखिन्छ। र त्यसको साथसाथै यसले चाहिँ मानसिक स्वास्थ्य र आत्मविश्वासमा पनि सुधार भएको चाहिँ देखिन्छ। जस्तो अब नगदसहित थप कार्यक्रममा चाहिँ महिलाहरूलाई उद्यमशीलता सम्बन्धी तालिम भइसके पश्चात चाहिँ महिलाहरूमा सशक्तिकरण भएर जस्तो सामाजिक सहभागितामा वृद्धि भएको र मानसिक स्वास्थ्यमा पनि यसले चाहिँ राम्रो प्रभाव भएको चाहिँ देखिन्छ। र त्यसको साथसाथै महिलाहरूमा आत्मविश्वास बढेको चाहिँ धेरै उदाहरणहरू चाहिँ छन्।
अब कतिखेर क्र्याक भयो कि बालबालिकालाई पोषण भत्ता त दिनुपर्छ, राज्यले दिइ पनि राखेको छ होइन, रेगुलर उसमा राखेको छ, तोकेको पनि छ, युनिभर्सल भनेको देशभरि सबैलाई छैन होला होइन, तर एक खालको क्याटेगोराइज गरेर 25 जिल्लाका गरिबीको रेखामुनि भएका र अनि देशभरिका दलित भनेर गरी पनि राखेको छ।
पर्छ देशभरि।
कुन बेला क्र्याक भयो कि ए यसमा त अभिभावक इन्भल्भ नभइकन त्यो कार्यक्रम फेल भइरहेछ अथवा यसमा त यसको राम्रो आइरहेको छैन आउटपुट यसको भन्ने कुन बेला क्र्याक भएर यसमा अभिभावकको अब इन्भल्भमेन्ट गराउनुपर्छ भन्ने लाग्यो।
होइन, यो के छ भने अहिले हाम्रो यो बदलिँदो परिवेश पनि छ, परिस्थिति पनि छ। अब म मधेसकोबाट पनि प्रतिनिधित्व गर्दैछु। वास्तवमा मधेस को भूमि कृषिको भूमि थियो, उर्वर भूमि थियो,
र अहिले देशमै फेरि सबभन्दा कुपोषणग्रस्त क्षेत्र पनि मधेस नै भएको छ।
ग्रस्त क्षेत्र पनि मधेस नै छ। अर्को कुरा के छ, ज्ञानको भूमि थियो। हिमालदेखि पहाडसम्म मलाई लाग्छ मधेसका गुरुवर्गहरूले सिकाउने काम, ज्ञानको ज्योति प्रकाश दिने काम गरेको थियो।
हो,
र अहिले अतिथि देवो भवको संस्कार पनि मधेसले सिकाएको थलो थियो। यो तिनटै थलोको यो सिक्री टुट्या छ, के भाँच्या छ।
ओके।
यो भाँचेपछि हामीलाई भान के हो भने त्यो पुरा व्यवहारिक रूपमा अहिले चेन्ज भएको छ, खाना पनि चेन्ज भएको छ, लाइफस्टाइल पनि चेन्ज भएको छ। त्यो बालबच्चामा आमा बाबुले ध्यान दिएकै छैन, सकारात्मक अभिभावकत्वको भूमिका निर्वाह गरेको छैन, उसको लालन पालन पोषणको कुराहरूमा, खानपिनको कुराहरूमा ध्यान नदिएको कारणले हामीलाई के महसुस भयो कि अब यी बच्चाले यो कुपोषित भइराखेको छ। एक त के भन्छ एनडिजेएस 2024 ले पनि दिएको छ, हाम्रो डाटा एकदम सो कुपोषणमा गएको छ भन्दाखेरि अभिभावक जबसम्म आत्मीयता र के भन्छ अपनत्व आफ्नो बच्चाले ममत्व दिन सक्दैन तबसम्म यो कार्यक्रम प्रभावकारी हुन सक्दैन भन्ने कुराहरूको हामीलाई भान भइसकेपछि नगर उपप्रमुखको संयोजकत्वमा एउटा समिति छ। त्यो समितिले एकदम तारन्तार यो कार्यक्रमको अनुगमन गरेर हामीले के गर्यो भने होइन, यो कार्यक्रमलाई अपनत्व नगरपालिकाले लिनुपर्छ, गैर सरकारी सङ्घ संस्था त हुनु नै हुन्छ, के भन्छ सेभ the children र परिमञ्चले त गइराख्नु भएको छ, हामीले पनि यसमा सहयोग गर्यो भने भोलिको दिनमा हाम्रा अभिभावकहरू राम्रो हुन्छ र ती अभिभावकहरूले बालबच्चाले भोलिको त हाम्रो कर्णधार बालबच्चा नै हो नि त, त्यो भोलिको बालबच्चालाई डक्टर कसरी बनाउने, इन्जिनियर कसरी बनाउने, राजनीति कसरी बनाउने भन्ने कुरा त यो पोषणले निर्धारण गर्छ।
सबभन्दा सक्षम कसरी बनाउने, जुनसुकै पेसा व्यवसाय अपनाए पनि सक्षम कसरी बनाउने,
मानसिक वृद्धि सक्षम कसरी बनाउने भन्ने कुरा हो, सक्षम कसरी बनाउने। अब त्यसको 2 वर्षभित्रमै 80% मानसिक वृद्धि विकास हुन्छ। त्यसमा उसले पोषणयुक्त खाना पाएन भने त भोलि सक्षम त हुन सक्दैन भन्ने कुरालाई निर्धारण गरिसकेपछि हामीले 4 वर्षदेखि निरन्तर रूपमा यो कार्यक्रम अक्षुण्ण रूपमा, अटुट रूपमा सञ्चालन गर्दै आइराखेको छौँ।
कुनै दृष्टान्त छ यो घटना हेर्दाखेरि चाहिँ होइन यो त बुवा आमाको इन्भल्भमेन्ट त हुनैपर्ने रहेछ भन्ने खालको स्थिति देखिएको,
धेरै त्यस्ता घटनाहरू छ। अस्ति भर्खरै हामीले अनुगमनमा जाँदाखेरि धेरै आमाले पहिले के भन्थ्यो भने म बच्चालाई एकदम कुट्थेँ, पिट्थेँ, उसको नामैले नबोलाउँथेँ, अहिले त म उसले एकदम माया प्रेम स्नेह अपनत्व ममत्व दिएर गर्दाखेरि त मेरो बच्चा त खोइ रोएकै छैन, राम्रो भएको छ। म पहिले चाउमिन खुवाउन भन्थेँ, अहिले म आफै एकदम पौष्टिकयुक्त खाना बनाएर खुवाउँछु। एकदम औरी नगरपालिकाको जोग्राफिकल हजुरले हेर्दाखेरि त्यहाँ दलितको बस्ती एकदम छ, धेरै बढ्यो, मुसहर जात बढी छ। त्यो मुसहर जातमा हामी अस्ति मात्रै गएका थियौँ अनुगमनको क्रममा, बुवाहरूमा जाँदाखेरि के भन्यो भने म रक्सी खान्थेँ 400-500 रुपियाँको पर डे, मलाई छोराछोरीसँग मतलबै थिएन, पढ्न जान्छ कि जाँदैन, उसले के खाएको छ मतलब छैन। र यो सेसन दुईवटा सेसन लिँदाखेरि मेरो मनमा यस्तो छोयो कि मैले त्यो 400-500 रक्सी खान पनि छोडेँ, त्यो 400-500 रुपियाँ बचाएर अहिले त्यो बच्चासँग म घुम्न पनि जान्छु, त्यो बच्चालाई बजारतिर पनि लान्छु, त्यो बच्चाले कपी कलम पनि किनिदिएको छु, त्यो र आफ्नो श्रीमतीलाई पनि माया ममता गरेको छु भन्ने कुरा यस्ता सयौँ उदाहरणहरू छन्।
यो खालको चेन्ज आएको छ व्यवहारमा भन्ने कुरा।
चेन्ज आएको छ, परिवर्तन भएको छ।
म विजय जस्तै भन्दाखेरि बाल पोषण भत्ता भनिएको छ, तर हामी के कुरा गरिरहेका छौँ भने पोषण भनेको खानेकुराको विषय मात्र होइन, मेन्टलदेखि लिएर फिजिकलसम्मको समग्र अनि मायामा ममतासँग पनि हामी जोडिरहेका छौँ र बाबा आमा र छोराछोरी बिचको रिलेसनको कुरा पनि गरिरहेका छौँ र उनीहरूलाई भोलि कस्तो बनाउनेमा बुवा आमाको भूमिका पनि हामी यो कार्यक्रम मार्फत खोजिरहेका छौँ नि। भनेपछि यहाँहरूले एउटा मोडुलर रूपमा चाहिँ जुन अभिभावक सचेतना कार्यक्रम सञ्चालन मापदण्ड नै बनाउनु भयो 2079 सालमा, त्यसपछिको यहाँहरूको त्यो प्रोग्राम प्रतिको अनुगमन गर्दाखेरिका त्यो कस्तो प्रभाव देख्नु भएको छ र अनि अभिभावक शिक्षामा कस्ता कस्ता कार्यक्रमहरू इन्भल्भ गरेर चाहिँ अभिभावकहरूलाई हामी सचेत गराइरहेका छौँ?
विशेष गरेर अघि कार्यक्रम जुन सरसँग कुरा गर्दाखेरि पनि किन यो चाहिँ पोषणलाई चाहिँ हामीले चाहिँ बढी लक्षित गऱ्यौँ भन्दाखेरि चाहिँ राष्ट्रिय चाहिँ हाम्रो दीर्घकालीन विकास लक्ष्य, त्यसमा चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित केही सूचकहरूमा चाहिँ त्यो अन्डरवेट भएको बालबालिकाको सूचकको पनि हामीसँग छ र त्यसमा चाहिँ अलिकति प्रगति हामीले गर्नुपर्ने छ र त्यसलाई मुख्य चाहिँ कहाँबाट चाहिँ हामी गाइडेड छौँ भन्दा यो दीर्घकालीन विकास लक्ष्यको कुरा भयो। त्यसै गरी हाम्रो आवधिक योजनाहरूमा पनि त्यो टार्गेट मिट गर्नको लागि चाहिँ हामीले लगानी गरेका छौँ र लगानी गर्दा यो बालबालिकाको प्रत्यक्ष रूपमा बालबालिका भने यससँग जोडिएको भनेको महिलाको प्रजनन स्वास्थ्यका कुरा, त्यसै गरी पारिवारिक कुराहरू पनि जोडिएर आउँछन्। र यो चाहिँ अघि नै पनि क्यास प्लस भन्यो भन्दाखेरि हामी सबै कार्यक्रमहरू एकदम एकीकृत रूपमा जस्तो बच्चालाई चाहिँ हामी जानकारी दिन जान्छौँ र एउटा ध्यान दिनुपर्ने पक्ष के छ भने यो कस्तो ग्रुपमा चाहिँ हामी यो कार्यक्रम टार्गेटेड गरेको छौँ भन्दा एकदम मानव विकास सूचकाङ्कले चाहिँ पछाडि परेको वर्गलाई गरेको भनेपछि उहाँहरूसँग त समय नहुन सक्छ, उहाँहरूसँग चाहिँ सिप नहुन सक्छ, के अरे ज्ञानहरू चाहिँ त्यो बारेमा जानकारी नहुन सक्छ।
सचेतना नहुन सक्छ।
भनेपछि तिमी जाने माध्यम जाँदाखेरि चाहिँ तिमी खाली हात नजाऊ भनेर एउटा मैले व्यक्तिगत रूपमा बुझ्दाखेरि पनि अब यो चाहिँ एकदमै पोषणै हामीले न्युट्रिसन एकदम बनाउँछौँ भनेर भन्दा पनि हामी एउटा माध्यममा जान्छौँ, तिमीहरूलाई यो विषयमा जानकारी दिइसके पछाडि चाहिँ केही कुराहरू चाहिँ हामीले थोरै क्यास पनि दिन्छौँ भन्ने हिसाबले आएको छ।
ओके,
र अर्को कुरा चाहिँ जुन अहिले यसमा चाहिँ मैले के जोड्न चाहेँ भने जस्तो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ ओभरअल होइन यो हाम्रो सबै स्थानीय तहको वडा स्तरसँग रहने दुई तिनवटा पक्ष हेर्छ र हामीले हेर्दाखेरि ओभरअल सामाजिक सुरक्षा ठुलो पोर्सन ज्येष्ठ नागरिकमा जान्छ, त्यसमा चाहिँ अब बढी उ गरिरहेको हुन्छौँ।
हो,
र यो कार्यक्रमको सम्बन्धमा चाहिँ के हुन्छ भने हामीले अहिले हाम्रो विभागको उद्देश्य चाहिँ के हो भने कोही बालबालिका पनि यो जुन पाउने नेपाल सरकारले गरेको व्यवस्था छ, सुविधा छ, त्यसबाट नछुटुन् भन्ने एउटा कुरा छ।
ओके।
त्यसलाई चाहिँ अर्को कुरा चाहिँ अब स्थानीय तहको भूमिका यसमा विशेष गरेर अहिले सङ्घीयता पछाडि चाहिँ यसमा त्यही भएर मापदण्ड पनि हामीले नमुना मापदण्ड अहिले चाहिँ हामीले यहाँबाट अनुदान दिन्छौँ र अनुदान दिँदाखेरि चाहिँ ओभरअल गाइडलाइन दिन्छौँ। गाइडलाइन दिँदाखेरि यो जुन प्रयोजनको लागि चाहिँ रकम विनियोजन भएको छ त्यसैमा चाहिँ खर्च गर्नुपर्ने छ भनेको छ र त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ अघि उहाँले पनि भन्नुभयो स्थानीय तहमा विशेष गरेर यसमा उपप्रमुखज्यूको, त्यसपछि त्यहाँ रहने कार्यरत महिला बालबालिका शाखा उहाँहरूले चाहिँ जिम्मेवारी हुन्छ र सबैसँग सरोकार राख्ने हुन्छ। र अब यसको प्रभावै चाहिँ भनेर अब विभागले अध्ययन गरेको मैले चाहिँ अब भर्खरै पनि आएँ, म अध्ययनै गरेको देखेको छैन। तर अब के कुरामा चाहिँ हामी छौँ भनेदेखि छलफल हुँदाखेरि चाहिँ जस्तो एकदमै हामी एसडिआईको चाहिँ लो लेभल भएको डिस्ट्रिक्टमा गइरहेछौँ, अब त्यहाँ पनि गएको सुविधा पनि पाउनु भएको छैन भने त्यो चाहिँ हाम्रो चासोको विषय छ भन्ने एउटा कुरा त्यसमा गरेका छौँ। अर्को चाहिँ अब हाम्रो विभागको भनेको चाहिँ घटना दर्ता पनि हेर्छौँ नि त, यो जाने बित्तिकै हाम्रो घटना दर्ता अहिले अनलाइन हुन्छ र अनि त्यसपछि यसले गर्दाखेरि के हुन्छ व्यक्तिको चाहिँ व्यक्तिगत विवरण समेत चाहिँ एकदमै सङ्कलन हुन्छ। त्यसको हिसाबमा चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ र अब अध्ययनकै विषयमा चाहिँ
अथवा हामी यो 25 जिल्लामा चाहिँ हामी र बाँकी देशभरिको चाहिँ जुन चाहिँ दलित बालबालिकाहरूको डेटा म्यानेजमेन्टमा चाहिँ हामीले अहिले पनि इरर छ अथवा हामी त्यसमा चाहिँ सबैलाई समेटेका छौँ
हो एकदमै यस अहिले चाहिँ के भने हामीसँग त्यहाँ एउटा सिस्टम छ, यो भर्स MIS भन्छ, त्यो भनेको vital event registration and social security protection MIS system भन्छ। त्यो प्रणालीले चाहिँ के गरेको छ भने पहिला चाहिँ जस्तो व्यक्तिकै खातामा डाइरेक्ट जान्छ, यो बालबालिकाकै खातामा जान्छ, एउटा कुरा त्यो भयो। अर्को चाहिँ कस्तो छ भने अहिले जन्मिने बालबालिकालाई चाहिँ हामीले राष्ट्रिय परिचय पत्र नम्बर जेनेरेट हुन्छ उसको जन्म दर्ता गर्ने बित्तिकै सँगसँगै हुन्छ।
सँगसँगै?
र यो चाहिँ अहिले अब इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT मार्फत हुने हुनाले ती कुराहरू जुन अब यसलाई पूर्ण रूपमा जुन अहिले त हामी कार्यान्वयनमै छौँ र डे टु डे डाटा आउँछ, जस्तो आज चाहिँ कतिजना चाहिँ अब हाम्रो चाहिँ रेकर्डमा हुनुहुन्छ भन्ने हिसाबले जुन नवीकरण गर्ने कुराहरू चाहिँ हाम्रो day to day timeline data आउँछ, त्यो अहिले सिस्टमले छ।
ओके,
अब त्यति हुँदाहुँदै पनि अब धेरै छ नि त, यसको चाहिँ एरिया धेरै हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो भित्र पनि अलिकति केही समस्याहरू आयो भने हामीले सहजीकरण गर्ने गर्छौँ। र
त्यति हुँदाहुँदै पनि अझै पनि इरर हुन सक्ने, बालबालिका छुट्न सक्ने सम्भावनाको स्थिति चाहिँ छ कि छैन?
अब त्यसमा चाहिँ अब हामीले चाहिँ कस्तो भने जस्तो बाबुआमाहरू चाहिँ बुवा प्यारेन्ट्सहरू चाहिँ अब माइग्रेसन बसाइसराई एउटा सिजनल कामको लागि चाहिँ अन्यत्र जानुभएको छ भने त्यो कुरा पनि हुनसक्छ।
ओके,
विशेष गरेर दलित कम्युनिटीमा जस्तो उहाँहरूले अहिले तराईको प्रतिनिधित्व गरिरहनु भएको छ भने अरू जिल्लाहरूमा छ नि त, भनेपछि त्यसमा त्यो कुराको त्यति डेप्थ चाहिँ हामी गएको छैनौँ। तर के भने सिस्टममा जुन ल्याइसके पछाडि चाहिँ जुन म्यानिपुलेसन होइन ती कुराहरू चाहिँ अब सम्बन्धित व्यक्तिले नपाउने, जस्तो अहिले हामीले चाहिँ के भनिरहेको छौँ भने व्यक्तिकै बालबालिकाकै खातामा जाँदा होइन नाबालिग जाँदाखेरि पनि त्यो कुरा चाहिँ पोषणमा खर्च गर भनिरहेको अवस्थामा चाहिँ अहिले भनेको उद्देश्य एकदमै हाम्रो त्यो उसलाई चाहिँ भुक्तानी प्रणालीलाई एकदम व्यवस्थित बनाउने र अर्को चाहिँ यो जुन घटना दर्तादेखि लिएर यसमा चाहिँ यसलाई चाहिँ यो आबद्धता गराउने र पछिल्लो समयमा चाहिँ जस्तो अब नेसनल आइडीसँग राष्ट्रिय परिचय पत्रसँग आबद्ध गऱ्यौँ भने यसको चाहिँ भोलि रेकर्ड पनि हुने भयो कि भोलि चाहिँ जस्तो यो एनआइडी भएको व्यक्तिले बालकले चाहिँ यति चाहिँ राज्यबाट चाहिँ भत्ता लिनुभएको थियो भन्ने हिसाबले रहने भयो भने चाहिँ त्यो ओभरअलमा गइरहेको छौँ।
हो हो, रहने भयो रेकर्ड। ओके, म अनिताजीसँग जान्छु। जस्तै यसमा हामीले हामीसँग चाहिँ नेपाल सरकारले आफैले पनि कार्यक्रम सञ्चालन गरिरहेको, तर हामीसँग स्रोत साधन सिप प्रविधि सबै हिसाबले हामीले आफै पनि गर्न सक्छौँ।
हजुर
हामी विकास सहायता संस्थाहरूसँग सहयोग पनि लिन्छौँ र विकास सहायता पनि परियोजनाका रूपमा सञ्चालन गरिरहेको हुन्छ नि।
हजुर
त्यो विकास सहायता संस्थाहरू यहाँ सेभ the चिल्ड्रेनको रिप्रेजेन्ट गर्नु हुने हुनाले कस्तो भूमिका हुन्छ, यो प्रोग्राम कसरी चलाइरहेको छ?
नेपाल सरकारले चाहिँ बालबालिकाको पोषणमा सुधार हुनुको लागि भनेर चाहिँ 5 वर्ष मुनिका होइन दलित बालबालिकालाई र अन्य जिल्लाका एसडिआई लो भएको 25वटा जिल्लामा चाहिँ बाल पोषण भत्ता मासिक 532 को दरले चाहिँ वितरण गर्दै आइरहेको छ। अब यो बाल पोषण भत्ताको प्रभावकारिताको लागि भनेर सेभ the चिल्ड्रेनले चाहिँ विगत 10 वर्षदेखि चाहिँ
र सेभ the चिल्ड्रेनले सरकारको त्यो प्रोग्राममा हेल्प गरिरहेको होइन।
हजुर विगत 10 वर्षदेखि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वयमा चाहिँ विभिन्न जिल्लामा चाहिँ यो कार्यक्रम, त्यसमा पनि स्थानीय हाम्रो लोकल पार्टनर अर्गनाइजेसनसँगै उहाँहरूद्वारा नै इम्प्लिमेन्ट भइरहेको छ विभिन्न जिल्लामा। अहिले हालसम्म चाहिँ हामीले काभ्रे, दोलखा, महोत्तरी, सर्लाही, जाजरकोट, दैलेख र कालीकोटमा चाहिँ सञ्चालन गरेका छौँ। अब मेन प्रमुख उद्देश्य भनेको चाहिँ त्यही जसले बाल पोषण भत्ता पाइरहेको छ, पाइराख्नु भएको छ, उहाँ बालबालिकाको अभिभावकहरूलाई नै लक्षित गरेर गरेका छौँ भने हामीले यसमा चाहिँ 11 हप्ता 11वटा सत्रहरू विभिन्न शीर्षकमा चाहिँ हामीले चलाइरहेका छौँ। र अर्को यो हाम्रो कार्यक्रम चाहिँ हप्ता दिनको फरकमा हुन्छ। उहाँहरूको चाहिँ 11वटा सत्र चाहिँ 11 हप्तासम्म चाहिँ हामी निरन्तर सञ्चालन गर्छौँ। हप्ता दिनमा फरक गर्नुको उद्देश्य भनेको चाहिँ छलफल गरेको विषयवस्तुहरू चाहिँ अभिभावकहरूले आफ्नो बालबालिकामा चाहिँ अभ्यास गर्न सकियोस् भन्ने एउटा उद्देश्य पनि हो। र त्यसको साथसाथै हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नको लागि भनेर स्थानीय सहजकर्ताहरूलाई नै परिचालन गर्छौँ, जसको लागि चाहिँ हामीले स्थानीय सरकारसँग नै समन्वय गरेर सहजकर्ता छनौटको लागि, तालिमको लागि उहाँहरूसँगै समन्वय गरेर गर्छौँ। र उहाँहरूले चाहिँ एकदम सरल विधिबाट होइन, जस्तो हामीले हाम्रो प्यारेन्टिङ सेसन चाहिँ अभिभावकको कार्यक्रम चाहिँ एकदम सरल रूपमा चाहिँ उहाँहरूले जस्तो घटना अध्ययनहरू बताएर, कथा वाचन गरेर, अर्को चाहिँ भूमिका अभिनय नाटकहरू देखाएर, अर्को चाहिँ विभिन्न समयमा बालबालिकासँग सम्बन्धित भएको, बाल विकाससँग सम्बन्धित भएको रिसर्चहरू, अध्ययनहरू बताएर र त्यसको साथसाथै हामीले यो कार्यक्रमसँग सम्बन्धित चाहिँ भिडियोहरू पनि निर्माण गरेका छौँ। त्यसमा चाहिँ हामीले हाम्रो जस्तो तराईको सिचुएसनलाई हेरेर हामीले लोकल भनेर मैथिली भाषामा पनि निर्माण गरेका छौँ। एकदम सरल भाषामा चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ। र अर्को चाहिँ भनेको हामीले चाहिँ यो बालबालिका र अभिभावक बिचको सम्बन्ध चाहिँ अझ राम्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भनेर चाहिँ अहिले हामीले अन्तर्राष्ट्रिय बाल विकास कार्यक्रम भनेर आइसिडिपीको प्याकेजलाई चाहिँ हामीले गर्दै आएका छौँ। र त्यसको साथसाथै अभिभावकहरूको सिकाइलाई अझ राम्रो बनाउनको लागि चाहिँ उहाँहरूको घर घरमा पनि गएर चाहिँ घरधुरी भेटघाट गर्दा चाहिँ अझ राम्रो हुन्छ भनेर घरधुरी भेटघाट गर्ने पनि चलन छ।
अब यसमा दुईटा प्रश्न र एउटा 10 वर्षदेखि सञ्चालन गरिरहँदाखेरि यसको आउटपुटमा इन्डिकेटरहरू के देखिएको छ होइन, जस्तै यसले साँच्चै बालबालिकामा प्रभाव पारेर चाहिँ यो खालको आउटपुट आइरहेको छ भन्ने केही इन्डिकेटरहरू छन्, त्यो सेयरिङ गरिदिनुहोस् होइन।
हजुर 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 एकदम हजुर
अर्को चाहिँ बुवा आमाको रेस्पोन्सको कुरा, उहाँले अहिले केही उदाहरणहरू त दिनु, बुवा आमाको रेस्पोन्सको कुरा जसले गर्दा यो प्रोग्राममा चाहिँ अझ इन्भल्भमेन्ट होस् र भोलि साँच्चै भन्यो भने विकास सहायताको राज्यको भूमिका अझ कम भएर परिवार आफै नै एक्टिभ भएर यो बाल पोषण र बालबालिकाको सर्वाङ्गीण विकासमा लागुन् भन्ने त चाहना हो नि त अन्तिम उद्देश्य त।
एकदम।
त्यसको लागि यसको आउटपुट इन्डिकेटरहरू कस्ता छन्?
यो प्याकेज चाहिँ वास्तवमा चाहिँ संवादमा आधारित छ कि, जस्तो भावनात्मक संवाद हुनुपर्छ, अर्थ बताउने र बुझाइको विस्तार गर्ने संवाद हुनुपर्छ होइन, सकारात्मक रूपमा सीमाङ्कन गर्ने संवाद हुनुपर्छ भन्ने छ कि।
ओके,
अब अहिले हामीले हेऱ्यौँ भने कस्तो छ त भन्दाखेरि हाम्रो घर घरमा चाहिँ संवाद कुराकानी चाहिँ एकदम कम भएको छ कि, घट्दै गएको छ।
घट्दै गएको छ। हो,
अर्को भनेको चाहिँ अब अभिभावकहरूले चाहिँ बालबालिकाहरूको मनोभावना बुझ्ने होइन, त्यो अनुसार चाहिँ उहाँहरूलाई सहयोग गर्ने कुराहरूमा चाहिँ एकदम कमी आइरहेको अवस्था छ नि। त्यसकारण पनि यो प्याकेजको महत्त्व चाहिँ एकदमै प्रभावकारी भएको छ कि। किन समस्या आउँछ त घरमा भन्दाखेरि हामी संवाद कुराकानी एकदमै कम गर्छौँ होइन। त्यसकारण पनि यो प्याकेजले भावनात्मक संवाद हुनुपर्छ होइन, कुराकानी गर्नुपर्छ बालबालिकासँग र बालबालिकाको ठाउँमा आफूलाई राखेर हेर्नुपर्छ, समानुभूति देखाउनुपर्छ, बालबालिकाले महसुस हुने गरेर माया देखाउनुपर्छ भन्नेसँग सम्बन्धित छ होइन। अब हजुर हजुर अब सरले भन्नुभएको जस्तै गरेर भन्ने क्रममा चाहिँ एकदम राम्रो सकारात्मक नतिजाहरू आएको छ कि।
ओके, अनि अब यसको इन्डिकेटर कुरा गर्दै थिएँ मैले।
यो कार्यक्रममा सहभागी हुनु भइसके पश्चात चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो बालबालिकाको विकासमा सघाउ पुग्ने गरेर चाहिँ अन्तर्क्रियाहरूको सुरुवात गर्न थाल्नु भएको छ। जस्तो कार्यक्रम आइसक्नु भइसके पश्चात चाहिँ बालबालिकालाई मैले कथा सुनाउनु पर्ने रहेछ, गीतहरू चाहिँ उहाँलाई सिकाउनु पर्ने रहेछ, म बालबालिकासँग खेल्नु पर्ने रहेछ। बालबालिकामा त कति धेरै प्रश्न सोधिराख्नुहुन्छ नि होइन, मम्मी यो के हो, बाबा यो के हो भनेर त्यो सोधिराखेको चाहिँ प्रश्नहरूको चाहिँ मैले सम्बोधन गर्नुपर्ने रहेछ, यसले चाहिँ मेरो छोराछोरीको चाहिँ विकासमा सघाउ पुग्छ भनेर त्यो अभ्यासको सुरुवात गर्न थाल्नुभएको छ। अर्को चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि अहिले हामीले ठ्याक्कै समुदायमा हाम्रो काम गरिरहेको ठाउँमा चाहिँ बालबालिकाप्रति गरिने शारीरिक कुटपिटको कुराहरू, भावनात्मक रूपमा असर गर्ने गरेर गर्ने गाली गलौजको कुराहरू होइन, त्यसमा कमी आएको छ।
ओके।
त्यसको साथसाथै कस्तो छ भने जस्तो बालक र बालिकामा गर्ने भेदभावमा पनि कमी आएको छ। एकजना आमाले भन्नुभएको कुरा चाहिँ मलाई अहिले पनि मन चाहिँ छुन्छ होइन। उहाँको चाहिँ 4 महिनाको नानी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ 4 नानी भइसके पश्चात चाहिँ खासै उहाँले आफ्नो नानीलाई चाहिँ वास्ता गर्नुहुन्न थियो होइन, केयर गर्नुहुन्न थियो। उहाँलाई चाहिँ के लाग्थ्यो भने यो नानी भएकै कारणले गर्दा मेरो पढाइ बिचमा मैले रोक्नु परेँ, अनि अर्को मेरो करियरलाई चाहिँ यसले चाहिँ असर गर्यो।
ओके।
अनि उहाँले के भन्नुहुन्थ्यो भने मैले उसलाई दुध खुवाउने समयमा र रातिको समयमा मात्रै मसँग हुन्थ्यो, अरू सबै समय उसको चाहिँ हजुरआमासँग चाहिँ हुन्थ्यो। तर यो कार्यक्रममा उहाँले सहभागी भइसके पश्चात उहाँले कस्तो रियलाइज गर्नुभएको थियो भने हिजो म कसैको घरको छोरी थिएँ, म छोरीको भूमिकामा थिएँ, आज म कसैको घरको बुहारी छु होइन, बुहारीको भूमिकामा छु र अहिले चाहिँ म एउटा आमाको भूमिका चाहिँ मैले निभाउनु पर्ने हो नि त होइन। त्यसकारण चाहिँ मैले मेरो बच्चालाई चाहिँ अवहेलना गर्नुहुन्न, उसलाई चाहिँ बुझ्नुपर्छ, उसको ठाउँमा आफूलाई राखेर हेर्नुपर्छ भनेर उहाँले सेयर गर्नुभएको थियो। अहिले चाहिँ अब उहाँले चाहिँ आफ्नो बच्चाको सकारात्मक गुणहरू हेर्नुहुन्छ अरे के, उसलाई के मनपर्छ के मन पर्दैन होइन, उसैसँग खेल्ने कुराकानी चाहिँ गर्न सुरुवात गर्नुभएको छ। त्यसले गर्दा चाहिँ बच्चाको र मेरो सम्बन्ध चाहिँ एकदम बलियो भएको छ, राम्रो छ भन्नुभएको थियो होइन। अनि कार्यक्रममा पनि लिएर आउनुहुन्छ उहाँले, त्यो चाहिँ एकदम राम्रो छ।
ओके। ओके, अब म चन्द्र सर, जस्तै एउटा 532 रुपियाँले कति पोषण हुन्छ र एउटा बालबालिकालाई भन्ने खालको कुरामा एकदम धेरै बहस हुन्छ कि 532 रुपियाँले भन्ने होइन।
हजुर।
अनि अर्को चाहिँ के बहस हुन्छ भने ज्येष्ठ नागरिकको भोट चल्छ त्यस कारण पैसा बढ्छ, बालबालिकाको भोट चल्दैन त्यस कारण बालबालिकाको पैसा पनि बढ्दैन, अनि बालबालिकाको चाहिँ के भन्छ बारेमा यति धेरै हिसाबले छलफल पनि हुँदैन भन्ने कुराहरू चल्छ। यहाँहरू त राजनीतिक दलको नेतृत्व जो निर्वाचित भएर आउनुभएको छ उहाँहरू सँगसँगै बसेर काम गरिराख्नु भएको छ नि, उहाँहरूको मेन्टालिटी के हो? बालबालिकाहरूलाई समग्रमा उहाँहरूको विषयमा छलफल गर्ने, बालबालिकामाथिको लगानी बढाउने, अझ बढाउने, भोट नआउने कारणले गर्दा उहाँहरूलाई चाहिँ अलिकति एक्सक्लुडेड गर्ने, ज्येष्ठ नागरिकहरूको भोट आउँछ त्यस कारण उतापट्टि 100बाट सुरु भएको 4000 पुर्याइसक्ने, यो खालको जुन कुरा छ नि, भोट चल्ने कुरामा कुरा हुने, लगानी पनि हुने, भोट नचल्ने कुरा कुरा पनि नहुने, लगानी पनि नहुने, यो अनुभव कस्तो?
हामीले भन्दाखेरि के भन्छौँ भने जहिले पनि राजनीतिक व्यक्तिलाई तपाईँ सफ्टवेयरमा लगानी गर्नुहोस्, यसमा लगानी गर्दाखेरि यसको प्रतिफल ढिलै आए पनि तपाईँ आफ्नो बच्चालाई सोध्नुहोस् न, तपाईँको बच्चा भएको भए के हुन्थ्यो, यो कुपोषित बच्चा भएको भए। यो 532 रुपियाँ सर धेरै हो भन्नलाई हामीलाई लाग्छ कि थोरै हो। अब राज्यले त देशभरिमा हेर्नुपर्छ, सङ्घीय सरकारले 532 रुपियाँको यदि सही सदुपयोग गरिदिने हो भने बच्चालाई मजाले पुग्दो रहेछ।
हो
तर मैले सुरुमै हजुरलाई के भने यो अहिले हाम्रो लाइफस्टाइल परिवर्तनले गर्दाखेरि के सर्वोत्तम पिठो नबनाउने झन्झटिलो प्रक्रियाले त्यो 532 रुपियाँको सर्वोत्तम पिठो बनाउने हो भने 4 महिनाको लागि पुग्छ। तर हाम्रो बानी कस्तो छ भने त्यो सेरले किनेर ल्याउने, त्यो सेरले किन्दाखेरि त्यो 532 रुपियाँ त दुइटैमा किनेर जाँदो रहेछ र शुद्ध पनि हुँदैन।
हो
सर्वोत्तम पिठो बनाउँदाखेरि एकदम आफैले बनाउने, शुद्ध बनाउने, दीर्घकालीन रूपसम्म अलि लामो समयसम्म चल्ने। र अहिले अनिताजीले भनेकै प्रश्न मलाई के लाग्यो भने हाम्रो सूचाङ्क स्वास्थ्यमा सूचाङ्क कसरी बढेको छ भने म उदाहरण दिन सक्छु। यो कार्यक्रम सञ्चालन भइसकेपछि हाम्रो औरही नगरपालिकामा 78-79 आर्थिक वर्षमा हामीले 30 जनालाई सुत्केरी गराएको थियौँ, संस्थागत सुत्केरी। त्यसपछि 71 भयो, त्यसपछि 208 जना भयो र विगतको वर्ष 81-82 मा 308 जनाले संस्थागत सुत्केरी गर्यो। अब बच्चाको एउटा बच्चा 23 महिनामा 24 पटक जोखिनुपर्छ, तौलाउनुपर्छ। अब त्यसमा हेर्नुपर्छ भने 78-79 मा हाम्रो एउटा बच्चाले 7 पटक जोखिन्थ्यो, त्यसपछि 10 जनाले जोखियो, त्यसपछि 14 जनाले जोखियो, अहिले आएर एउटा बच्चा 16 पटक जोखिँदो रहेछ। यसको अर्थ के छ भने बच्चा यो कार्यक्रमले प्रभाव भएको छ, प्रगाढ बनाएको छ, बच्चा र आमाको सम्बन्ध एकदम सुमधुर बनाएको छ, सकारात्मक भावको जागृत भएको छ भन्ने कुराले गर्दाखेरि सूचाङ्कमा पनि बढेको छ, नबढेको होइन।
ओके। ओके।
त्यस कारणले मलाई के लाग्छ भने हिजो हामीले के भन्छ शीघ्र कुपोषित बच्चा 80-85 जना थियो मेरो पालिकामा, अहिले आउँदाखेरि 23-24 जनामा आएको छ। अब यो वर्षमा त 12-13 जना छ। त्यस कारणले मलाई के लाग्छ भने मालन्युट्रिस्ट बच्चाको पनि कमी भएको छ, किशोरीहरूको पनि हामीले रक्त अल्पता कमी गर्दैछौँ। र के भन्छ भने राज्यले पनि यसै वर्ष भन्यो भने 65 लाख रुपियाँ हामीले महिला बालबालिका शाखामा छुट्याएको छौँ। त्यो भनेको अब
भनेपछि अब मैले ठ्याक्कै यही प्रश्न, यसको सस्टेनेबिलिटीको लागि, स्थायित्वको लागि सधैँ विकास सहायता आउँदैन होला, सधैँ अनुदान आउँदैन होला, पालिका आफैले सस्टेन भएर कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्नेमा पनि तपाईँहरू लागिसक्नु भएको छ।
आउँदैन आउँदैन एकदम। हामीले 2022 देखि बजेट आफ्नै पालिकाले विनियोजन गरी यो कार्यक्रम सञ्चालन गर्दैछौँ। उहाँहरूले 1 देखि 7 नम्बर वडासम्म, 6 नम्बर वडासम्म सञ्चालन गर्नुभएको थियो र हामीले 7, 8, 9मा विगत अहिलेसम्म हामीले 10 लाख रुपियाँ यही के भन्छ अभिभावकत्व कार्यक्रमको लागि छुट्याएर सञ्चालन गर्दै आइरहेका छौँ। र जति पनि यो पोषण भत्ता पाउने अभिभावक छ सबैलाई यो अभिभावकत्व कार्यक्रममा हामी सरिक गराउँछौँ र सहभागी बनाउँछौँ भने हाम्रो नगरपालिकाले उद्देश्य राखेको छ।
तपाईँहरू त एक नम्बर पनि हुनुभयो क्यारे त, होइन त?
हो, औरही नगरपालिका स्वास्थ्यको इन्डिकेटरमा नम्बर 1 भएको छ महोत्तरी जिल्लामा, जो 14औं नम्बरमा थियो।
कति वर्षको अन्तरालमा यो सफलता प्राप्त गर्नु?
यो 2 वर्षको अन्तरालमा यो सफलता पाएको।
पालिकाहरू छनौट गर्दा प्रोजेक्ट कार्यक्रमको लागि जस्तै बाल अनुदानसहित अभिभावकत्व कार्यक्रममा पालिकाहरू छनौट गर्दाखेरि अनि पालिकाभित्र पनि प्रवेश गरेर बाआमाहरू छनौट गर्दाखेरि, परिवार छनौट गर्दाखेरि उहाँहरूलाई तालिमको प्रक्रियादेखि लिएर सम्पूर्ण कोर्स हामी पुरा गराउँछौँ नि, त्यो प्रक्रिया अलिकति बताउँदा हामी कसरी इन्भल्भ गराउँछौँ, पालिका छनौट कसरी गर्छौँ अनि बुवा आमाहरूलाई हामी कसरी इन्भल्भ गराउँदै लान्छौँ?
हो, अब पालिका छनौटको लागि भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ अब अहिले हामीले जुन कार्यक्रम गरिरहेका छौँ अहिले विशेष गरी सामाजिक सुरक्षा भत्तामा पहुँचको लागि र अर्को चाहिँ नगदसहित थप कार्यक्रमको लागि भनेर त्यो छनौट गर्ने क्रममा चाहिँ कहाँ चाहिँ बढी छुट्नु भएको छ त होइन?
ओके,
अघि नै सरले पनि प्रश्न सोध्नु भएको छ नि त, कहीँ छुट्नु भएको छ कि?
हो,
त्यो गर्दै जाने क्रममा चाहिँ अब महोत्तरीको र सर्लाहीमा अहिले हामीले यो अरू अरू जिल्लामा पनि छ, अहिले मध्य प्रदेशको भन्ने क्रममा चाहिँ मैले महोत्तरी र सर्लाहीकोमा चाहिँ कहाँ चाहिँ बढी हामीले यसरी म्यापिङ गर्दाखेरि चाहिँ कहाँ चाहिँ यसको आवश्यकता छ त भनेर त्यो म्यापिङ एउटा चाहिँ आधार हुन्छ होइन।
ओके,
त्यसरी पालिका छनौट भइसके पश्चात चाहिँ हामी नगरपालिकासँगै होइन, नगरपालिकाको टिम, नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत विषयगत शाखाका सम्पूर्ण टिमहरूसँग बस्छौँ। यो कार्यक्रम चाहिँ के हो त भनेर खासै हाम्रो प्रोजेक्टको इन्ट्री हुने बेलामै यसमा चाहिँ सबै टिमलाई राखेर चाहिँ छलफल हुन्छ। त्यस छलफल भइसके पश्चात चाहिँ यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनुको लागि भनेर चाहिँ उपप्रमुखको संयोजकत्वमा नै हाम्रो विषयगत शाखाका अरू वडा प्रमुखहरूलाई राखेर नै एउटा कमिटी पनि बनाएको हुन्छ।
ओके,
त्यो कमिटीले नै समय समयमा बसेर यसको प्रभावकारिताको लागि चाहिँ उहाँहरूले पनि अनुगमन गर्नुहुन्छ, सुझावहरू दिनुहुन्छ। र अर्को चाहिँ अब यो नगदसहित थप कार्यक्रम अन्तर्गत यो अभिभावकत्व कार्यक्रमको लागि चाहिँ हामीले सुरुको समय जस्तो सञ्चालन गर्नुभन्दा अगाडि यो कार्यक्रम के हो, यसको उद्देश्य के हो, अनि यसलाई आवश्यक पर्ने सहजकर्ता छनौटदेखि लिएर तालिमको समयमा र तालिम पश्चात अभिभावकहरूलाई त्यो अभिभावकत्व कार्यक्रम फिल्डमा सञ्चालन गर्ने क्रममा पनि हामी सँगैसँगै गएको भएर होइन, यसको प्रभावकारिता चाहिँ जोइन्ट रूपमा के कहिलेकाहीँ चाहिँ हामी अब यो विकास साझेदारहरू सेपरेट होइन, गभर्मेन्ट लोकल गभर्मेन्ट सेपरेट भन्दा जोइन्टली जाँदाखेरिको चाहिँ एउटा इफोर्ट पनि हो
ओके। जहाँ हामीले कार्यक्रम सञ्चालन त्यहाँ इलिजेबल भने गर्भवती हुनुभएको आमा बुवादेखि नै हाम्रो कार्यक्रम सुरु भइहाल्छ।
एकदम। हजुर हजुर हजुर
उहाँहरू चाहिँ भन्न इलिजेबल भइहाल्नुभयो र उहाँहरूलाई हामी अब कसरी कार्यक्रमहरू के के कुन कुन चरणमा कसरी जान्छ?
हजुर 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 त्यसमा चाहिँ हजुर सरले राम्रो प्रश्न सोध्नुभयो। जस्तो अगाडिको फेजमा पनि हामीले के गऱ्यौँ त भन्दाखेरि अब जस्तो हाम्रो जुन वर्किङ पालिका जुन कार्यक्षेत्र छ त्यहाँ चाहिँ अब दलित बाहेक अन्य बालबालिकाहरूलाई पनि पोषण भत्ता वितरणको अवस्था छ नि। त्यसकारण चाहिँ हामीले बालबालिकाको दिमागको विकास चाहिँ डिफ्रेन्ट रिसर्चले पनि भन्छ नि, गर्भवती अवस्थादेखि नै झन्डै 30% हुन्छ होइन।
हो, हो,
त्यो बेलादेखि नै हामीले चाहिँ गराउन सक्यौँ भने अझ इफेक्टिभ हुन्छ भनेर चाहिँ हामीले गर्भवती महिलाहरूको लागि नै भनेर स्टार्टिङदेखि नै हाम्रो इन्ट्री पोइन्ट चाहिँ त्यसरी नै भएको थियो।
ओके,
उहाँहरूलाई चाहिँ विभिन्न पोषणसँग सम्बन्धित नियमित जाँचको लागि भनेर गर्भवती अवस्थामा नै हामीले 6वटा बैठकहरू सञ्चालन गरेका थियौँ। त्यस पश्चात बालबालिका भइसके पश्चात चाहिँ बालबालिकाको स्याहार र हेरचाह चाहिँ कसरी गर्ने त भन्ने कुरामा चाहिँ अघि पनि मैले भने अन्तर्राष्ट्रिय बाल विकास कार्यक्रमको प्याकेजहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यसको साथसाथै अब थप तथा पूरक खानाको बारेमा पनि हामी कुराकानी गर्छौँ। र अर्को चाहिँ अघि सरले भन्नुभयो नि 532 चाहिँ इनफ हो त भन्ने कुराहरू, कहिलेकाहीँ चाहिँ हामीले हाम्रो आम्दानीकै कुराहरूलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्न नसक्दाखेरि पनि त्यसले समस्या ल्याउँछ नि।
हो,
त्यसकारण चाहिँ पारिवारिक खर्च व्यवस्थापनसँग सम्बन्धित पनि हामी सेसनहरू चाहिँ चलाउँछौँ होइन। त्यसकारण चाहिँ गर्भवती स्टेजदेखि बालबालिका भइसकेको अवस्थासम्म पनि हामीले फलोअप सेसनहरू गर्ने होइन, नियमित बैठक गरेर चाहिँ गर्छौँ।
ओके,
र अर्को बाबाहरूको केसमा चाहिँ आमाहरूलाई चाहिँ हामीले 11वटा सत्र, 11वटा बैठकहरू सञ्चालन गर्दै आइरहेका छौँ भने अर्को बाबाहरूको केसमा चाहिँ उहाँहरूले समय दिन चाहिँ अलिकति गाह्रो भएको भएर जसरी बालबालिकाको हेरचाहको लागि आमाको साथसाथै बाबाको पनि त महत्त्व उत्तिकै हुन्छ नि, त्यसकारण चाहिँ बाबाहरूको लागि भनेर चाहिँ हामीले मिनी कोर्स भनेर चाहिँ दुईवटा सत्रहरू चाहिँ सञ्चालन गरेका छौँ होइन।
हो,
त्यसमा चाहिँ बाबाहरूको सहभागिता झन्डै हामीले अहिले 1000भन्दा बढी बुवाहरूको लागि लक्षित गरेर चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। अनि बुवाहरूबाट आएको नतिजाहरू पनि एकदम हामीलाई चाहिँ मोटिभेट गर्ने खालको होइन, एकदम राम्रो के उहाँले फिल गर्नुहुन्छ नि।
ओके।
जस्तो मैले त मेरो बालबालिकालाई समय, क्वालिटी टाइम, समय दिनु ठुलो कुरा होइन नि त, क्वालिटी टाइम दिनुपर्छ नि, त्यो चाहिँ उहाँले महसुस गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ उहाँले भन्नुहुन्छ जस्तो मैले चाहिँ मेरो बालबालिकाले महसुस हुने गरेर माया नै देखाउन सकेको छैन रहेछ होइन भन्ने कुराहरू छ। अब एक दुईवटा इक्जाम्पलहरू चाहिँ हजुर
भनेको यो जस्तै उहाँले अघि पनि कुरा 532 वाला कुरा निस्क्यो नि, 532 उहाँले अघि हिसाब गरेर पनि भन्यो पर्याप्त नै हो पनि भन्नुभयो होइन, सर्वोत्तम पिठो घरमै बनाउन सकिने गरेर।
हजुर हो एकदम हजुर हो
अर्को कुरो पर्याप्त होइन भने पनि यो सिड टाइप हो, बुवा आमाले आफ्नो आम्दानीको पनि बाँकी त्यसमा लगाउनलाई यो इन्लाइटमेन्ट गर्ने प्रक्रिया पनि हो भनेर पनि हामीले बुझ्न सक्यौँ नि।
हजुर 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 त्यो हजुर एकदम यसलाई कसरी सही व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि भयो। अर्को भनेको चाहिँ धेरै कुराहरू त हाम्रो घरमै हुन्छ नि त होइन, अन्नको कुरा, दालको कुराहरू, तर त्यो बाहेक चाहिँ कुन कुरा चाहिँ पुग्दैन, त्यो चाहिँ हामीले चाहिँ 532बाट म्यानेज गर्न सक्छौँ कि।
हो हो।
जस्तो उदाहरणको लागि कसैको घरमा चाहिँ अन्डाहरू छैन भने होइन, त्यो किन्न सक्छौँ। अर्को दुधको कुराहरू होला, फलफुलको कुरा होला, सागसब्जीको कुराहरू होइन, त्यसलाई चाहिँ अहिले हाम्रो कार्यक्रममा आउनु भइसकेपछि आमाहरूले एकदम राम्रोसँग व्यवस्थापन गर्नुभएको छ कि।
यहाँले भन्नु नि घरको वरिपरि बारीमै फलिरहेछ, घरबाट पछाडि गयो भने साग फलिरह होला, अलि अगाडि गयो भने कुखुरा पालेको अन्डै त्यहीँनिर होला होइन, मकै जहाँ पनि हुने कुरा भइहाल्यो, भटमास हुने कुरा भयो, र यिनीहरू चिज फेरि धेरै महँगा चिज पनि होइनन्, किन्नै पर्दा पनि सस्तोमा पाइने, अनि यिनको मिश्रणबाट बन्ने खानेकुराको चाहिँ बालबालिकामा पोषण हुन्छ भन्ने कुरा हामी गरिरहेका छौँ नि त, त्यो खालको कुरा हो।
हजुर एकदम हजुर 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 एकदम हजुर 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 हजुर।
विजय, जस्तै अब यसलाई हामीले अहिले भने के भने सुरुदेखि के भनिरहेका छौँ भने 25 जिल्ला भनिराखेका छौँ, दलित परिवारको बालबालिका देशैभरि भनिराखेका छौँ। यसलाई हामीले युनिभर्सल गर्नको लागि हामीसँग के कस्ता अप्ठ्यारा छन् अथवा सहजै सकिन्छ कि? अनि अर्को एउटा भुल्न नहुने कुरा के छ भने के हामी त्यो म्यापिङ भएर फाइन्ड आउट भएको भन्दा बियोन्ड कम्युनिटीमा, दलितभन्दा बाहिरको कम्युनिटीमा, त्यो 25 जिल्लाभन्दा जहाँ गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूमा चाहिँ विशेष निडको अवस्था देख्यो, बाँकी फ्यामिलीमा अथवा अझ मलाई बढी लागेको उपेन्द्र चन्द्र सरले अझ भन्नुहोला, सहरी इलाकामा त झन् बढी प्याकेट फुडको युज छ भनेपछि यसलाई हामीले युनिभर्सल गर्नको लागि र यो कार्यक्रमलाई देशैभरि गर्नको लागि हामी गर्न सकिने नसकिने आवश्यकता, यसको अध्ययन अथवा अहिलेको सिचुएसन कुरा के छ?
अब यसमा अब सामाजिक सुरक्षा ओभरअलकै हेर्दाखेरि एउटा अब बजेटको कुरामा हामी ओभरअल फिगरमा जान्छौँ र जुन चाहिँ अहिलेकै चालु आबमा पनि 1 खर्ब 15 अर्ब चाहिँ यसको उसमा ओभरअलमा हाम्रो विनियोजन भएको छ र त्यसमा अब हाम्रो राज्यको क्षमताहरूका कुराहरू पनि जोडिएलान् यो ओभरअलमा आउँदाखेरि।
हो।
र अर्को कुरा चाहिँ यहाँ अगाडि पनि हामीले छलफल गऱ्यौँ, बाल पोषण भत्ता भन्दाखेरि चाहिँ सबैभन्दा चाहिँ मुख्य कुरा भनेको जुन मानव विकास सूचकाङ्कले पछाडि परेका जिल्लाहरू छन्, 25 जिल्ला छन्, त्यो चाहिँ हिमाली जिल्लादेखि लिएर तराईका जिल्लाहरूमा चाहिँ एउटा ब्रेक उता राख्नु पर्यो। ती जिल्लाहरूमा यो कार्यक्रम राख्दाखेरि अहिलेकै वर्ष पनि हाम्रो 8 लाख प्लस चाहिँ बालबालिकाहरू त्यसमा आबद्ध हुन्छ। हाम्रो डाटाले गर्दा अलिकति कहिलेकाहीँ अब पछाडि पनि रिन्यू गर्न आउनुहुन्छ, कति जानुहुन्छ। र यो कुरालाई चाहिँ अब हामीले कसरी बुझ्नुपर्छ भने जस्तो पोषण एकदमै माल के अरे भन्छ नि हामीलाई कुपोषित बच्चाहरूलाई हामी टार्गेट गरेको हुनाले चाहिँ यो कार्यक्रमलाई बढाएर लिएर जाने भन्दा पनि कुपोषण नहुन दिनको लागि चाहिँ अरू सेक्टरल कार्यक्रमहरूमा पनि हामीले लिएर जानुपर्ने हुन्छ। जस्तो ह्युमन डेभलपमेन्टका कुराहरू छन् नि त हामीसँग त अहिले त स्थानीय सरकार सबै ठाउँमा छ, त्यहाँ बजेटको चाहिँ अभाव पनि छैन भनिसकेपछि हामीले चाहिँ अब जस्तो किशोर किशोरी शिक्षादेखि लिएर हाम्रा एजुकेसन, हेल्थ यी सबै कुराहरूलाई मल्टी सेक्टरमा लिएर जानुपर्छ।
ओके।
र अर्को कुरा चाहिँ यहाँले भनेको जस्तै एकदमै यो अब सहरी उसमा बसेको होइन लाई चाहिँ अब हाम्रो तथ्याङ्क उसले चाहिँ अब स्थानीयले चाहिँ त्यो डाटा चाहिँ कलेक्सन गर्न सक्यो भनेदेखि चाहिँ भोलिका दिनमा यो छलफलमा ल्याउन, त्यो विषयहरू छलफलमा ल्याउन सकिन्छ। र किनभने दलित चाहिँ कुनै ठाउँमा बसेकै उसले चाहिँ अब यहाँ आएर भाडामा बसेको छ भने त्यो कुरालाई हामीले कसरी कभर गर्ने भन्ने कुराहरूमा यो थप छलफल गर्नुपर्ने हुन्छ। र
अनि अब चाहिँ यो अझ यहाँ ठ्याक्कै भन्नु जस्तै भविष्यमा यसलाई डिजिटल प्रणालीमा लैजाने होइन, एमआइएसदेखि लिएर मोबाइल फलोअप प्रणाली, किनभने अहिले त हामी हरेक हात हातमा स्मार्टफोन बोकेर हिँड्नेपछि हामी सबै नागरिकलाई जोड्न पनि सहिलो छ। खालि नागरिकलाई जोड्नको लागि उनीहरूलाई निधि छ भन्ने पनि हामीले बुझाउन सक्नु पर्यो र हामीले प्रविधिगत पहुँच पुर्याउनु पर्यो, त्यति मात्रै फरक कुरा भनेपछि यो गर्नको लागि र यो अभिभावकको इन्भल्भमेन्टमा बाल अनुदान कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ यहाँहरूको सुझाव के हुनसक्छ, अझ गर्नुपर्ने के हुनसक्छ?
हजुर हजुर,
डेटा म्यानेजमेन्ट त यहाँले गरिराख्नु भएको छ, तर नीति निर्देशनदेखि लिएर बजेटसम्ममा यहाँहरूको काम हुने भएको हुनाले चाहिँ यहाँहरूले के देख्नुहुन्छ, अझ चुनौती नै भन्नुला, चुनौती के छ, त्यसरी त्यसलाई हामी ओभरकम कसरी गर्न सक्छौँ?
एकदमै अहिले म यहाँ छलफलमा पनि अब सुनिरहँदाखेरि मेरो उसमा लागेको कुरा जस्तो कुनै विकास साझेदारले होइन कसैले सहयोग गरेको ठाउँमा यो कुरा भइरहेको छ भनेपछि हाम्रा सबै 761वटै स्थानीय तहमा चाहिँ यो कुरा बराबर रूपमा चाहिँ त्यत्तिकै सचेत गराउन सकिएको छ त भन्ने कुरा एकदमै च्यालेन्ज चाहिँ के भयो भने प्रत्येक स्थानीय तहले चाहिँ यसलाई यत्तिकै चाहिँ के अरे महत्त्व दिएर गर्नु भएको छ कि छैन त्यो कुरामा चाहिँ हामीले भोलि यसलाई चाहिँ जतिवटा हाम्रा स्थानीय तहमा गएका छन् त्यहाँनिर चाहिँ यो कार्यक्रमलाई लागू गर्नको लागि चाहिँ हामीले फलोअप गर्ने कुरा एउटा हुन्छ।
हो हो
र अर्को चाहिँ अब के अरे यसलाई चाहिँ भोलिका दिनमा कसरी होइन लिएर जाने दिगोपना भन्दाखेरि चाहिँ मल्टी सेक्टर प्रोग्रामहरू छन् नि हाम्रा, त्यो मार्फत चाहिँ जोड्नुपर्ने हुन्छ। नभयो भनेदेखि चाहिँ अब हामीले चाहिँ राज्यको उद्देश्य भनेको त कुपोषित बालबालिकालाई त घटाउने नै हो नि त।
हो
भनिसकेपछि हामीले स्वास्थ्यको अर्को सुनौला 1000 दिनको कार्यक्रम छ कि हाम्रो गर्भावस्थादेखिको चाहिँ 180 दिनसम्मको चाहिँ टार्गेट गरेर कार्यक्रम छ।
हो
बुवा आमाको चाहिँ रोजगारीकासँग सम्बन्धित कुराहरू भनेपछि यसलाई मल्टी सेक्टरबाट चाहिँ हेरेर लिएर जानुपर्छ। र नभए भने हामी वितरणको पर्सपेक्टिभबाट मात्रै र सङ्ख्या बढाउन मात्रै गयौँ भनेदेखि फेरि यसको चाहिँ हामीले खोजेको त गुणात्मक भनेको त यो सङ्ख्या घटाउने हो नि त। भनेपछि बरु ती 25 जिल्लाको चाहिँ प्रभाव हेरेर बरु त्यसलाई घटाउनेतर्फ चाहिँ सोच्नुपर्छ होला एउटा कुरा।
हो हो ओके।
अर्को चाहिँ एकदमै प्रोपर होइन जसलाई चाहिँ
अनि फेरि समग्रतामा त हामीले तोकेको एउटा इन्डिकेटर के हो भने मानव विकास सूचकाङ्कमा पछाडि परेका भने मानव विकास सूचकाङ्कमा माथि उठाउन सकियो जिल्लाहरूलाई भनेदेखि त यो अटोमेटिकली घट्ने पनि देखियो।
परेका हजुर जिल्ला भनेपछि यो सङ्ख्या घट्ने भयो। अनि अर्को कुरा चाहिँ विशेष गरेर पोषणसँग जोड्नुपर्ने कुरा हामीले के हो भने बालबालिका र अभिभावकको कुरा जुन छ नि त, बालबालिका अघि नै भन्नुभयो नि बालबालिकाले त आवाज राख्न पनि सक्दैन, उसले मेरो भत्ता यति छ भन्ने जानकारी पनि हुँदैन।
हो,
यो जानकारीसँग सम्बन्धित भनेको त पहिलो भनेको प्यारेन्ट्स होइन, त्यस प्यारेन्ट्स छैन भने उसको संरक्षक, त्यसपछि स्थानीय सरकार हो, त्यो स्थानीय सरकारसँग त चुस्त दुरुस्त अवस्था आउँछ नि त।
छँदैन। हो,
आइसकेपछि कुन त्यो कम्युनिटीमा पनि यो फ्यामिली चाहिँ अझ भर्नेबल छ भन्ने हिसाबले उसलाई चाहिँ बढी इफोर्ट दियो भने यो कार्यक्रम हामीले लङ टर्ममा चाहिँ त्यसरी जानुपर्ने।
यहाँहरूको अनुभवले पनि भन्दाखेरि यसलाई युनिभर्सल गर्नको लागि हामीसँग श्रम, सिप, रिसोर्स सबै चिज र सस्टेनेबल बनाउनको लागि चाहिँ यहाँको सुझाव के रहन्छ?
एमएसएनपी प्रोग्राम छ, बहुक्षेत्रीय पोषण कार्यक्रम पनि देशभरिमा लागू भएको छ। हेर्नुहोस्, त्यो कार्यक्रमले को अल्टिमेट उद्देश्य के छ भने कुपोषितबाट पोषणमा ल्याउने छ।
ल्याउने
त्यसमा मलाई लाग्छ एउटा पालिकामा 40 देखि 50 लाख, मिनिमम 20 लाख रुपियाँ आउँदो रहेछ होइन। अब त्यो लाइफस्टाइल त हाम्रो वास्तविक रूपमा चेन्ज भएकै छ, सहरीमा, गाउँमै भएको छ भने सहरको कुरा छोडौँ।
हो
अब मलाई के लाग्छ भने त्यसमा अभिभावकको ठुलो भूमिका छ, जिम्मेवारी पनि छ। आफ्नो बच्चा, त्यो बच्चा भनेको अबोध छ अहिले, त्यो बच्चालाई राम्रो बनाउनको लागि यो अभिभावकत्व कार्यक्रम ल्याइएको हो। अब यो जबसम्म उहाँ म्यामले पनि भनिसक्नुभयो, जबसम्म के छ भने हाम्रो इडिपिसी पार्टनर हुनुहुन्छ त्यो त्यो ठाउँमा, त्यो त्यो जिल्लामा, त्यो त्यो पालिकामा त्यसले काम गरेको छ, बाँकीमा त काम भएको छैन।
हो। त्यो भएर म तपाईँसँग यसको च्यालेन्ज के रहेछ त?
हो त च्यालेन्ज के होइन, यसको यो टेक्नोलोजीको पनि छ र व्यवहारको कुराहरू पनि छ।
हाम्रो रिसोर्स हो कि ह्युमन रिसोर्स हो कि हाम्रो टेक्नोलोजी हो कि?
टेक्नोलोजीको यस मानेमा छ, जस्तै अब त्यो कुरा त थाहा हुनु पऱ्यो नि त, त्यो जिल्लामा थाहा हुनु पऱ्यो, धेरै कुरा त थाहा छैन कि, यो थाहा नपाएर यो बिग्रेको हो, थाहा भएर पनि कतिले बिगारेको हो, दुइटै कुरा छ।
हो।
त्यसैले मलाई के लाग्छ, म्याम पनि आउनु भएको छ, यसलाई यो अभिभावकत्व कार्यक्रम, नगदसँगैको अभिभावकत्व कार्यक्रम जहाँ नगद छ त ठिक छ, जहाँ छैन भने एमएसएनपी प्रोग्राम छ नि, त्यो एमएसएनपी प्रोग्राममा उहाँले थोरै लिड गरिदिनु भयो भने मलाई के लाग्छ भने एमएसएनपी यो कार्यक्रममा बहुक्षेत्रीय पोषण कार्यक्रममा यो अभिभावकत्व कार्यक्रम जोड दियो भने मलाई लाग्छ त्यहाँका अभिभावकहरूले पनि वास्तवमा यसको सदुपयोग गर्न सकिन्छ र कुपोषणलाई घटाउन सकिन्छ भन्ने मलाई लाग्छ। यो उद्देश्यको साथ हामी हिँड्यौँ भने यो एकदम बुद्धि उद्देश्य हो, फेरि एउटा बच्चालाई जगाउन सकिन्छ।
ओके अन्दाजी, अब अन्त्यमा हामी चाहिँ यहाँहरूले अब यसलाई स्केलिङ अप गर्नको लागि होइन, यहाँहरूले हेर्दा चाहिँ चुनौती के देख्नुहुन्छ जसलाई हामी ओभरकम गरेर चाहिँ यसलाई युनिभर्सल पनि गर्न सकौँ र अहिले इम्प्लिमेन्ट गरिरहेका कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपले, प्रभावकारिता छ भन्ने देखियो तर कहीँ न कहीँ इररहरू हुन्छन् होइन। अब डेटाको कुरामा सकेसम्म इरर छैन भन्ने कुरा आयो होइन, तर पनि त्यो छुटेका बालबालिकाहरू होस् अथवा कार्यक्रम गर्दै जाँदा आएका इररहरूलाई ओभरकम गर्ने कुरा होस् र अर्को भर्खरै भनेको बजेटको कुरा होला, क्यापासिटीको कुरा होला, त्यसै गरी चाहिँ यसको मोनिटरिङ इभ्यालुएसनको कुरा होला, कसरी हुन्छ र यसलाई हामी युनिभर्सल रूपमा अझ सक्षम बनाउने र भोलिका दिनमा पालिका नै आफै सक्षम भएर यसलाई इम्प्लिमेन्ट गर्ने र बा आमाहरू आफ्नो बालबालिकाको लागि सचेत हुने।
हजुर,
त्यो गर्नको लागि यहाँको सुझाव के रहन्छ?
जस्तो अब अघि धेरै अघिको डिस्कसनमा पनि र विभिन्न समयमा यो कार्यक्रमको प्रभावकारिता कस्तो भयो भनेर क्वान्टिटेटिभ स्टडी, क्वालिटेटिभ स्टडीबाट पनि यसको महत्त्व धेरै छ भन्ने खालको आइसकेको छ। र त्यसको साथसाथै फिल्डमा डाइरेक्ट जाँदाखेरि पनि यसको रिजल्ट्सहरू एकदमै राम्रो छ। र अर्को चाहिँ चाह्यो भने चाहिँ सम्भव रहेछ भनेर स्थानीय पालिकाहरूबाट नै कार्यविधिहरू बनाएर होइन, कार्यक्रमको लागि योजना बनाएर बजेटै विनियोजन गरेर गरिराख्नु भएको अवस्था पनि छ। र अर्को चाहिँ यो कार्यक्रमको प्रभावकारितालाई मध्यनजर गर्दै 2079 माघ 18मा चाहिँ गृह मन्त्रालय राष्ट्रिय परिचय पत्रबाट, राष्ट्रिय परिचय पत्र तथा केन्द्रीय पञ्जीकरण विभागबाट पनि मोडल एक्ट बनाएर सर्कुलेट गरिसकेको अवस्था पनि हो।
पञ्जीकरण विभाग हो,
अब यसलाई अझ
यही नै गभर्मेन्टले ओनरसिप लिन सुरु गरेको चरण भइ नै हाल्यो।
हजुर हजुर हो,
मापदण्ड बनाएको छ। अहिले जहाँ जहाँ विकास सहायता संस्थाहरूको प्रोग्राम छ त्योभन्दा बियोन्डका नगरपालिकाहरूमा अथवा पालिकाहरूमा पनि यो प्रोग्राम चल्न थालिसकेको छ।
हजुर अलिकति हजुर त्यही त त्यो छ। त्यसकारण अब अझ यसलाई चाहिँ प्रभावकारिताको लागि चाहिँ अघि हजुरले नै सोध्नुभयो, यो भइसके पश्चातको फलोअप के छ त भन्दाखेरि अब फलोअप पनि अलिकति हामीले बढाउनुपर्छ होला।
हो,
अर्को चाहिँ कति धेरै राम्रो अभ्यासहरू हुन्छ नि त होइन, कति गुड प्र्याक्टिसेसहरू हुन्छ, त्यसलाई चाहिँ विभिन्न फोरमहरूमा होइन, जस्तो यो कार्यक्रमकै प्रभावकारितालाई चाहिँ अब हामीले यो अगाडि 2017 देखि 21मा पनि यो कार्यक्रमको रिजल्ट चाहिँ हामीले नेसनल लेभलमै हामीले सेयर गरेका थियौँ, जहाँ चाहिँ हाम्रो ओभरअल कोअर्डिनेसन यताउति चाहिँ राष्ट्रिय परिचय पत्र तथा केन्द्रीय पञ्जीकरण विभागबाटै भएको थियो होइन। त्यसकारण चाहिँ यो रिजल्ट्सहरूलाई चाहिँ बढीभन्दा बढी ठाउँमा चाहिँ हामीले पब्लिस गर्न पाए, सेयर गर्न पाए भने त्यो चाहिँ अझ राम्रो हुन्छ। र अर्को चाहिँ कस्तो छ त भन्दाखेरि जस्तो इक्जाम्पल चाहिँ महोत्तरीको केही पालिकाहरूले गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो क्रस लर्निङको कुराहरू पनि हुनु पऱ्यो कि। र त्यसको साथसाथै अब प्रदेश लेभलबाट पनि होइन सुरुवात त भएको छ, अझ इफेक्टिभ वेमा चाहिँ यो क्यास प्लस प्यारेन्टिङ चाहिँ के हो, अझ यसको प्रभावकारिता कस्तो छ भनेर त्यो लेभलमा नै लिड गरेर होइन अलिकति यो के बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ हामीले सो गर्न सक्यौँ, कोअर्डिनेसन भयो भने चाहिँ एकदम सम्भव चाहिँ देख्छु म।
ओके, यही पोजिटिभ नोटका साथ यहाँहरूले समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।